गरी हिजो जुन लिम्बुवानको बन्द थियो र त्यो बन्दको विषयलाई लिएर अनिल श्रेष्ठले एउटा खालको अभिव्यक्ति दिनुभएको थियो सामाजिक सञ्जाल लगायतका मिडियामा। ती विषयवस्तुलाई लिएर उहाँ आज चाहिँ हाम्रो सुदर्शन लिम्बू, उहाँ चाहिँ स्वकीय सचिव पनि हुन्छ धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङको, र उहाँसँग आज चाहिँ केही वार्ता र छलफलको विषयलाई लिएर उहाँ चाहिँ आफ्नो कमी कमजोरीहरू मिस्टेक भएको कुराहरूलाई जनाउनु भएको छ र त्यो कुरा के हो त अबको विषयमा हामी उहाँहरूलाई सोध्न चाहन्छौँ।
लिम्बू मेयर हर्क साम्पाङ उहाँले अब्जेक्सन जनाउनु भएको छ सुदर्शनजीले।
खास गरी सुदर्शनजी, के हो यो विषयवस्तु? तपाईँले चाहिँ उहाँलाई चाहिँ खास गरी बोलेको कुरालाई के प्रोटेक्सन गर्नुभएको छ, के छ त्यस?
यो चाहिँ हिजो लिम्बुवानको बन्दको बेलामा एकजना अनिल श्रेष्ठ भन्ने व्यक्ति दाइले चाहिँ होइन मलाई व्यक्तिगत रूपमा लान्छना लाएर मेरो व्यक्तिगत कुराहरूमा होइन उहाँले आफ्नो खालको व्यक्तिगत दिनुभएछ, के अरे अभिव्यक्ति दिनुभएछ, जुन कुरा मेरो आपत्ति छ। हिजोको दिनमा चाहिँ तपाईँको 17 वर्ष अगाडि मलाई भेटेर कुटेको, के अरे म माओवादीको सदस्यता लिएको मान्छे होइन, त्यो खालको विभिन्न खालको लान्छना लाउनु भएको छ, त्यसमा मेरो अब्जेक्सन छ होइन। त्यही कारणले गर्दाखेरि उहाँलाई म राम्रोसँग चिन्दिनँ पनि, उहाँसँग मेरो लेनादेना केही पनि छैन। उहाँलाई मैले चिनेको भनेको त्यो माथि ओसोको टहरामा चाहिँ उहाँ व्यवसाय गर्ने एउटा व्यक्ति हो होइन, सामान्य हाइहेलो चाहिँ भएको होइन। उहाँसँग मेरो त्यस्तो खास केही पनि व्यक्तिगत रिसिभहरू केही पनि छैन। तर उहाँको यो खालको अभिव्यक्ति त्यो सँगसँगै के अरे हाम्रो चाहिँ आदरणीय मेयर साहबको राजीनामा माग्छु के के इत्यादि कुराहरू बोल्नु भएको छ, जुन कुरा चाहिँ एकदम अशोभनीय र होइन मेरो व्यक्तिगत तर्फबाट हेर्दाखेरि मेरो चाहिँ मान मर्यादा, मेरो प्रतिष्ठा, मेरो चाहिँ नैतिकतामाथि नै होइन आँच आउने खालको जुन कुरा मैले गरेको होइन, ती कुराहरू चाहिँ उहाँले अनेक किसिमको चाहिँ बोल्नु भएको छ। त्यो कुरा लिएर मेरो चाहिँ यो कुराप्रति विरोध र आपत्ति छ। त्यही भएर मलाई आज उहाँलाई यहाँ बोलाएर के हो त यो विषय तपाईँले प्रमाणित गर्नु पर्यो कि होइन भने होइन यो कुराले लिएर कुन कानुन आकर्षित हुन्छ त? हदैसम्मको चाहिँ नि मेरो मानहानि मर्यादा होइन लाई घटाउने, मेरो मर्यादामा चाहिँ आँच आउने खालको कुरालाई लिएर चाहिँ म कानुनमा त उपचारमा जाने भन्ने कुरा गर्नको लागि उहाँलाई सल्लाहमा बोलाउँदाखेरि उहाँले चाहिँ एकचोटि भइहाल्यो, जे हुनु भइहाल्यो होइन, अब आइन्दादेखि यस्तो नगर्ने भन्ने कुरा गरिरहँदाखेरि मैले पनि एउटा मानवीय हैसियतले चाहिँ भन्दैछु होइन। त्यो हो, यो खालको चाहिँ नि सही हुँदैन। कसैले पनि हामीले यो खालको चाहिँ नि व्यक्तिगत होइन उसको चाहिँ नि के हो नबुझिकन चरित्र हत्या गर्ने काम त्यो हुँदै नभएको चाहिँ नि कल्पित कुराहरू गरेर यो खालको गर्नु हुँदैन भन्छु म चाहिँ। यो राम्रो कुरो होइन, यसले कसैलाई पनि फाइदा हुँदैन, यो आपसी द्वन्द्व निम्ति नै के छ र, केही पनि छैन नि त होइन। त्यही हो खास हिजो भएको घटना त्यो, त्यही भएर उहाँलाई चाहिँ छलफल गर्नु आज खास चाहिँ।
जस्तै यता अनिल सर हुनुहुन्छ होइन, हिजो जुन तपाईँले त्यतिखेर के सम्झेर चाहिँ त्यो खालको शब्द बोल्नुभयो?
होइन, हजुर, मैले के भने जुन पहिले माओवादीले फर्स्ट बन्द गर्न थाल्यो नेपालहरू, जतिखेर व्यापक मात्रामा बन्द हुन्थ्यो नि त्यतिखेर त्यतिखेर हो है धरान बन्द गर्नु हुँदैन, त्यहाँदेखि म आवाज उठाउँदै आउँदै मान्छे हो जसले बन्द गर्दा पनि। तर जुन माओवादी कालमा मैले जुन कुटेको व्यक्ति थियो उहाँको अनुहार मिल्दो रहेछ, तर उहाँ सुदर्शन जुन आज सचिव भनेर मैले नामै तोकेँ हिजो मिडियामा होइन, तर उहाँ तोकेको छु मैले भन्दैछु, स्वकीय सचिव भनेर भनेको छु।
नाम पनि टोक्नुभयो, उहाँ हर्क साम्पाङको स्वकीय पनि अहिले छ,
तर के भने अनुहार मिल्ने गएको हिसाबले गर्दाखेरि तर जुन व्यक्तिसँग मेरो परेको थियो उहाँ हुनुहुँदो रहेछ, त्यो उहाँ सुदर्शन लिम्बूजी हुनुहुँदैन रहेछ, त्यो माओवादीको त्यो जुन हामीसँग झडप गर्ने उहाँ हुनुहुँदो रहेछ। र तर हिजो मैले जुन सुदर्शन सरलाई जुन किसिमको तरिकाले बोलेँ यसले गर्दा आरोप लगाएँ, यसले गर्दा उहाँलाई जुन मानमर्दनमा जुन चोट पुग्नु गएको छ होइन, जुन असर पुग्नु गएको छ, यसमा म सम्पूर्ण धराने जनतालाई र मात्रै नभएर सम्पूर्ण जहाँ जताबाट जतिले हेरिराख्नु भएको छ, हिजो जतिले हेर्नुभयो आज पनि जतिले हेर्नुहुन्छ, उहाँहरूलाई के भन्छ भने उहाँलाई मानमर्दनमा जुन मैले चोट पुऱ्याउनु खोजेँ त्यो मेरो भुलवश अन्जानमा भएको कुरो र यो सम्पूर्ण जनतालाई पनि म के भन्न चाहन्छु भने सुदर्शन लिम्बू होइन है, हिजो बोलेको विषयमा उहाँ हुनुहुन्न, त्यो मेरो अनुहार कोही कोही बेला मान्छेको अनुहार मिल्न पनि जान्छ हेर्नुहोस् है।
आरोप लाउनु भयो। जे जति सामाजिक सञ्जालमा भाइरल त भयो नि त होइन।
तर उहाँसँग मैले नाम बुझ्दा जे बुझ्दा हाम्रो 6-7 महिनाको मात्र यो कम्युनिकेसन भएको रहेछ भन्दाखेरि मेरो हिजो भुलवश जुन भयो उहाँलाई मैले जुन आक्षेप लगाउन खोजेँ यो आक्षेप चाहिँ निराधार हो है, गलत यो।
तपाईँ उहाँसँग माफी माग्न चाहनुहुन्छ?
माफी मैले हिजो उहाँलाई 24 घन्टाभित्र मलाई जहाँ बोलाउनुहोस्, म धनकुटा गएको थिएँ हिजो, उहाँले फोन गर्दा म पनि कमाइ खाने मान्छे एउटा टेम्पो चालक हो, जाँदा जाँदा उहाँले फोन गर्दा म धनकुटा जाँदैछु, फर्किने बित्तिकै आउँछु भन्दा ठिक्क साँझमा आइपुग्दाखेरि उहाँले नै फोन गर्नु, मैले भने त अब बिहान बेलुका छ, बेलुका भए पनि म आउँछु न, बिहान जतिखेर पनि जहाँ भन्नुहुन्छ म त्यहीँ आउँछु भने ल बिहान भेटौँ भने आज बिहान मौसमले साथ दिएन, पानी परेको परे, उहाँले पनि फोन गर्नुभयो, ठ्याक्कै एक्कासी फोन गर्नुभयो, ठिक छ त्यसको लागि म आउँदैछु। मैले हजुर
जस्तै नि अनिल सर, तपाईँले बोल्दै गर्दा तपाईँ अलिकति होइन नहुने के बोल्नु नहुने खालको, अबको पछिल्लो दिन आगामी दिनहरूमा तपाईँले यो तरिकाले बोल्नुहुन्छ कि बोल्नुहुन्न? अब
अबको दिनमा होइन, अबको दिनमा सुन्नुहोस्, अब
म मात्रै म लगायत चाहिँ जो पनि हुनसक्छ भोलिको दिनमा उहाँको यो प्रवृत्तिले चाहिँ के देखाउनु पख्नु एकछिन, यो सुन्नु एकछिन, पख्नु न मेरो कुरो।
यो प्रवृत्तिले चाहिँ के देखियो भने तपाईँलाई चाहिँ नि एउटा अड्कलबाजीमा चाहिँ नि कसै अड्कलबाजीमा मात्रै है अनुहार मिल्यो, नाम मिल्यो, सम्प्रदाय मिल्यो भन्दैमा बोल्दाखेरि त त्यसले पुग्ने चाहिँ दीर्घकालीन असरहरू उसले त्यो कुराले उसलाई गर्ने असरहरूको बारेमा हामीले चाहिँ उ गर्ने नगर्ने, ख्याल गर्ने नगर्ने भन्ने कुरा हो। र तपाईँलाई मैले अझै पनि भन्दैछु, यही भिडियो, यही चाहिँ नि मिडिया होइन, यही कुराहरूको विटनेसको आधारमा आज दिन मैले तपाईँलाई छोडिदिन्छु है। तर आइन्दा म मात्रै होइन है, म लगायत कोही पनि यो विषयमा यही प्रकृतिको यस्तै खालको चाहिँ नि तपाईँले गर्नुभयो भने त्यो चाहिँ के हुन्छ, तपाईँलाई क्षम्य हुँदैन। हरेक किसिमको चाहिँ तपाईँको राज्यले दिएको होइन कानुनी उपचार तपाईँमाथि हुनेछ। त्यो कुरा तपाईँ कमिटमेन्ट स्वीकार्नु पनि पर्छ र गर्नु हुँदैन है,
स्वीकार्छु म, किनभने कानुनभन्दा माथि कोही पनि हुँदैन, म स्वीकार्छु।
है त्यो गर्नुपर्छ। एउटा मान्छेको अनुहार चाहिँ नि मिलेको भन्दैमा, हाइट मिलेको भन्दैमा, नाम मिलेको भन्दैमा त्यो खालको गर्दै जानु भने यहाँ चाहिँ नि के हुन्छ भोलि दिनमा? त्यो ठिक हो र? कम्तीमा हामीले बोलेको कुरा त प्रमाणित हुनु पऱ्यो भोलिको दिनमा गएर, होइन र? एउटा आधार हुनु पऱ्यो नि, नभए चाहिँ पुष्टि गर्न सक्नु पऱ्यो नि, आधार हुनु पऱ्यो नि।
पुष्टि गर्न सक्नु पर्यो उहाँले बोल्दा।
त्यो छ मेरो भनाइ।
मेरो भनाइ पनि के छ भने मैले त्यही अनुहार मिसिएको भरमा जुन मबाट भुल भयो त्यसको लागि मैले क्षमा याचना त भयो मागिहालेँ होइन। र उहाँ सचिव सरलाई पनि जुन मैले भुलवश भयो उहाँलाई पनि मैले माफी दिनुहुन्छ कि भनेर उहाँले फोन गरेर म आएको हो। मैले हिजोदेखि उहाँसँग सम्पर्कमा बसेको मान्छे हो, उहाँले बोलाएर आएको। म अहिले लगभग 3 घन्टा जति भयो म बसिसकेको उहाँसँग, तपाईँहरूलाई नै पर्खेरै बसेको। र अबको आगामी दिनमा म यसरी व्यक्तिगत जुन उहाँलाई अहिले चाहिँ किनभने पार्टीको नभएर एउटा राजनीतिक नभएर उहाँलाई व्यक्तिगत पर्नुभयो, तर अबदेखि व्यक्तिगत लान्छना म कसैलाई पनि लाउने छुइनँ।
अबको पछिल्लो दिनमा तपाईँको गल्ती हुँदैन।
तर धरा
पार्टीकोलाई चाहिँ गरिदिने भन्ने कुरो हो त फेरि यो विषय भनेको।
होइन, यस्तो सुन्नु न, यसमा त तपाईँलाई व्यक्तिगत आयो नि त कुरो त, हो कि होइन? तर व्यक्तिगत म कसैलाई लान्छना लाउने, तर पार्टीको हिसाबले हो भने म धरान बन्द गर्छ, काहीँ अन्याय अत्याचार बोल्छ गर्छ भने चाहिँ म जहिले पनि खुले आमै आउने मान्छे
व्यक्तिगत कुरा आयो।
होइन, राजनीतिक रूपमा तपाईँले भाषणमा बोल्न सक्नुहुन्छ होइन, सार्वजनिक कार्यक्रमहरूमा भाषण गर्नु पनि सक्नुभयो, तर व्यक्तिलाई आलोचना लाउने गरी त्यो चाहिँ गर्न चाहिँ कहीँ पनि भएन, त्यो पार्टीलाई पनि भएन, कुनै व्यक्तिलाई पनि।
क्या। हजुर हो, यो चाहिँ मेरो पाएँ यही यसमा व्यक्ति तोकेर म भयो।
हो, मैले त्यो
यो जुन मैले भने उहाँलाई जुन व्यक्तिगत पर्नु गयो यसमा चाहिँ मेरो पुरै गल्ती छ।
जस्तै अब अन्त्यमा अब तपाईँको पनि होला आफ्नो तरिका होला नि त माफी माग्ने, कुन आधारले माफी माग्नुहुन्छ? फेरि तपाईँले पछि होइन तपाईँहरूको दुवैजनाको मिलन भएपछि कुनै हालतमा फेरि सुदर्शन सरले पनि तपाईँमाथि अन्याय गर्यो भने त्यसमा पनि उहाँले माफी त माग्नुपर्छ नि होइन र?
हजुर पर्छ।
पर्छ। त्यही भएर अब तपाईँहरू चाहिँ कसरी मिल्न चाहनुहुन्छ दुई भाइ चाहिँ? अब
म के भन्न चाहन्छु, म उहाँसँग हात जोडेर माफी माग्न चाहन्छु। र किनभने म आजको दिनमा मैले गल्ती गरेको गर्दा भए भोलि सुदर्शनजीले गल्ती गरेको भयो भने विवाद बढाएर कहिले पनि समाधान हुँदैन। किनभने जहाँ विवाद उठ्छ त्यसलाई त्यही माफी, जसले माफी माग्छ त्यो नै ठुलो कुरो हो। मैले यहाँ अहिले यत्रो तपाईँहरूको मिडियाको अर्को जुन माफी मागेको छु नि, मेरो गल्तीको माफी मागेको, यो जनताले हेर्नेछ
जस्तै तपाईँले मुखले मात्र भन्नुभयो नि, हात जोडेर माफी माग्छु भन्नु त भयो, तर तपाईँले मुखले मात्र भन्नुभयो तर कामले गर्नु भएन नि त।
होइन। अब बाँकी छ, यहाँ भर्खर बोल्दैछु।
ल त्यही त अन्त्यमा हामी अब धेरै लामो भिडियो बनाउन चाहँदैनौँ, तपाईँहरू हात
ल ल हात मिलाउनुहोस् भयो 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 ल
र सम्पूर्ण धरान जनताले यो पनि बुझ्नुहोस्,
मिलाउनुहोस्, मिलन होस् तपाईँहरूको।
एकपल्ट ल ल
उहाँहरू है उहाँ होइन है, तपाईँहरू धरान जनताले कहाँ कहाँबाट सर हेर्दै हुनुहुन्छ।
हजुर
जुन हिजो मैले उहाँलाई व्यक्तिगत आक्षेप लगाएँ, त्यो व्यक्ति जसलाई मैले कुटेको थिएँ उहाँ व्यक्ति हुनुहुन्न। र तपाईँले यो बुझ्नुहोस्, उहाँ निष्पक्ष मान्छे हो, एउटा कार्यपालिकाभित्र बसेर नगरपालिकाभित्र बसेर जनतालाई सेवा दिने एउटा सचिव हुनुहुन्छ।
दाइ तपाईँ
भयो, यति गरौँ ल।
विषय गर्ने।
अब केही छ सुदर्शन?
ल होइन, ठिक छ, ठिक छ। ल अब त्यही हो, त्यो हेर्नुहोस् है।
ल
अबको दिनमा मैले भने नि फेरि पुनः एकचोटि चाहिँ दोहोऱ्याउन चाहन्छु, यही चाहिँ नि मिडिया, यही साथीहरू र फेरि सबैले हेरिरहेको छ नि होइन, होइन फेरि दोहोऱ्याउनु भएन, त्यो राम्रो भएन। म मात्रै होइन, म लगायत कोही पनि अनुहार मिलेको, जिउ मिलेको, एउटा ठाउँ मिलेको आधारमा हुनु भएन दाइ, त्यो राम्रो हुँदैन, हेर्नुहोस् होइन, त्यही हो। तर तपाईँको चाहिँ नि यो गतिविधि यस्तै दोहोरिन्छ भने चाहिँ अरू धेरै कुराहरू चाहिँ मैले अघि भनेको छु होइन। तपाईँ राम्रो हुनुहोस्, राम्रो गर्नुपर्छ, ठिक छ। कसैलाई चाहिँ आरोप लाउन गर्नको लागि छ त कानुनले दिएको चाहिँ उपचारहरू छन्, सम्बन्धित निकायहरू छन्, त्यसलाई गर्ने कुराहरू, तर त्यो गर्नु भएन है। एकचोटिलाई त छ भने फेरि यो नदोहोरियोस्, यति मैले
ल
ल ल
भन्न चाहेँ है।
हुन्छ।
ल ल ल धेरै धेरै धन्यवाद।
दुवैजनालाई।
ल।